म अरू धेरै कुराहरू त भन्नुपर्ने छैन। भर्खरै हाम्रो माननीय ठुला थामीज्यूले केही कुराहरू राख्नुभयो हाम्रो समाज परिवर्तनको लागि, राजनीतिक परिवर्तनको लागि। अहिलेसम्म यो विकास निर्माणमा यो समुदायको कसरी सुरु भयो, अहिले हामी कुन अवस्थामा छौँ भन्ने कुराहरू यहाँले राख्नुभयो। मलाई पनि लाग्छ यो समुदायको लामो इतिहास छ। मैले आफैले देखेको एउटा इतिहास, मेरो बुबाले भन्नुभएको इतिहास र अहिलेको इतिहास हेर्दा मलाई भन्न मन लाग्छ, यो समुदायमा थोरै मान्छेहरू अहिले दुःख देख्दै नदेखेको मान्छेहरू हुनुहुन्छ र धेरै मान्छेहरू कहिल्यै सुख नभएको मान्छेहरू हुनुहुन्छ। अघि मान्यज्यूले कुरा गर्दै गर्दाखेरि त्यो ग्यापको कुराहरूले गर्दा आजकल आफ्ना इतिहास कतै बिर्सेने त होइन भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। मलाई खुसी लागेको छ। आज हुन त हामी पछाडि परेको भन्छौँ, हामी पछाडि परेको कारणले अगाडि बढ्न अहिले सजिलो भएको छ, सजिलो हुन्छ भन्ने लाग्छ मलाई। आजको दिनमा कतै जाँदै गर्दाखेरि कर्मचारीको रूपमा काहीँ थामीको अगाडि इन्जिनियर, काहीँ थामीको अगाडि डाक्टर, काहीँ राजनीतिक रूपमा कम्तीमा अहिले हाम्रो माननीयज्यू प्रदेश सभामा नेतृत्व गरिराख्नु भएको छ। धेरै विद्यार्थीहरू अब्बल रूपमा विभिन्न विद्यालय विश्वविद्यालयमा पढिराखेको म हेरिराखेको छु। आजको दिनमा भन्नुपर्दाखेरि केही साथीभाइहरू, केही थामी समुदायका विद्यार्थीहरू बेलायतमा, केही जापानमा, केही कोरियामा, केही अमेरिकामा देखिराखिएको छ। त्यो न्यून सङ्ख्या भए पनि यसले के सङ्केत गर्छ भने हामी अगाडि बढ्ने एउटा गोरेटो त्यो बनाइसकेका छौँ। मैले अघि भन्दै गर्दाखेरि तपाईँहरूले आफ्नो बाजेको अहिलेको पुस्ता 12 पढ्ने जति पुस्ताले आफ्नो बाजेले गरेको दुःख भन्यो भने त्यो पत्याउन पनि नसक्ने दुःखको इतिहास छ थामी समुदायको। अरू समुदायको पनि छ, तर म आफैले देख्दाखेरि पनि अरू गाउँपालिका, अरू गाविसको त भन्दिनँ, अहिलेको विगु गाउँपालिकाको आलमपु, खोपाचागु, चिलङ्खा लगायतको समुदायले आजको यो विकास निर्माणको अभियानसम्म फड्को मार्नको लागि, अध्ययनको सवालमा आउनको लागि, कर्मचारीको रूपमा, राजनीतिक रूपमा अहिले जति अगाडि बढ्नु भएको छ, मलाई एक किसिमले खुसी पनि लाग्छ। छोटै समयमा अलि अगाडि पुग्न सकेको हो र यसको पछाडि तपाईँहरूका अग्रजहरूले गरेको मेहनतलाई चाहिँ त्यो श्रेय जान्छ भन्ने लाग्छ मलाई। त्यो श्रेय दिनुपर्छ। मैले हिजो कतै छलफल गर्दै गर्दाखेरि 62-65 साल पछाडि जन्मेका नानीहरू अहिले स्कुल कलेज पढ्ने भए, जसले यो राजनीतिक संस्कारको बारेमा सिक्ने मौकै पाएन, कुनै किताबमा कुनै पाठ्यक्रममा छैन। त्यसकारण हाम्रा आफ्ना राजनीतिक इतिहासहरू पनि अहिले चोक चौतारीमा घरमा सुनाउने, सुन्ने समय नहुने र अहिलेको बच्चाहरूले चाहिँ त्यसलाई अलिकति बुझ्न पनि नखोजेको हो कि जस्तो त्यस्तो पनि देखिन्छ। त्यो पञ्चायतकाल पछाडि एउटा राजनीतिक अभियानमा लामै लडाइँ गर्नुभएको थियो थामी अग्रजहरूले। जनयुद्धको सवालमा पनि हाम्रो जस्तो दूर दराजबाट धेरैजना शहीद हुनुभएको छ। मैले अहिले सम्झिराखेको छु, उहाँहरूले एउटा अभियान र एउटा सपना, हामी किन पछाडि पऱ्यौँ, हाम्रो समुदाय कसरी अगाडि बढ्न सकिन्छ भन्ने त्यो एउटा अभियानमा लाग्नुभएको म ती समुदायको ती शहीदहरू र त्यो घाइते परिवारलाई अहिले सम्झिराखेको छु। मलाई लाग्छ अहिलेको यो राजनीतिक अभियानमा धेरै कुराहरू ठुला थामी राख्नुभयो। यो अभियानमा यहाँ उहाँले राख्नुपर्ने धेरै कुराहरू थियो। अहिले आएर हामी राजनीतिक रूपमा पनि विचारहरू फरक फरक भएको जस्तो, कहिलेकाहीँ अल्पमत हो कि जस्तो, म आफै पनि राजनीतिमा विचार बहस सबै तरिकाले राख्नुपर्छ, तर युनिटीको हिसाबले अहिलेसम्म यहाँले आफ्नो समुदाय कुनै विचारमा, कुनै राजनीतिमा, कुनै विकासको काममा समुदायको एउटा युनिटी छ, यसले मलाई पनि गर्व लागेको छ। गाउँपालिकाको तर्फबाट म अध्यक्ष निर्वाचित हुँदै गर्दाखेरि यहाँहरू पनि धेरैजनाले मलाई साथ सहयोग गर्नुभएको छ। मैले व्यक्तिगत रूपमा त त्यति सकिनँ होला, तर कार्यालयको तर्फबाट हामीले गर्नुपर्ने थामी समुदायको कुनै पनि कार्यक्रम त्यसको छलफल नगरिकन जस्तो छ त्यस्तै हामीले स्वीकृत गरिराखेका छौँ।
यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले आफूले सकेको त्यो प्रेरणा दिइराखेका छौँ। म संस्कार, संस्कृति र धर्म त्यो त्यति धेरै कुरा जान्दिनँ। हाम्रो उपाध्यक्षज्यूले, मान्यज्यूले, वडाध्यक्षज्यूहरूले, तपाईँहरूको समुदायको अग्रजले हामी यसो गर्छौँ भन्दाखेरि हामीले सक्ने कुरा गरिराखेकै छौँ र आगामी दिनहरूमा पनि हामीले गर्ने कुराहरू फेरि पनि म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु, हामी गर्नेछौँ भनेर। यो समुदाय चाँडै नै गर्व गर्न लायक र छोटो समयमा सामुदायिक हिसाबले नै एउटा फड्को मार्न सकेको उदाहरणको रूपमा हामीले लिन सकौँ। मलाई पनि त्यो कुराले गर्व लाग्दछ। मैले कोही त्यस्ता समुदायका व्यक्तिहरू मेहनत गरेको देखेको छु भने त्यो आफ्नै गाउँको, आफ्नै ठाउँको र आफ्नै समुदाय, त्यो थामी समुदायको साथीहरू हुनुहुन्छ। प्राविधिक रूपमा भन्ने हो भने कहिले कहिले कम अध्ययन भएका साथीहरूले पनि असाध्यै उल्लेखनीय प्राविधिक कामहरू गरेको देख्दा, सिप, दक्षता र लगनशीलता देख्दाखेरि खुसी नै लागेको छ। केन्द्र सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट तपाईँहरूको समुदायको हितको लागि, तपाईँहरूको धर्मको, तपाईँहरूको भाषाको, तपाईँहरूको लिपिको, अघि मान्यज्यूले भने जस्तो धेरै कुराहरू गर्न बाँकी छ। यी सबै कुराहरू हामीले समयमा सम्पन्न गर्न सकौँ।